हजुरले आफ्नो उम्मेदवारी त घोषणा गर्नुभयो होइन, विजय प्राप्त गर्ने आधारहरू के छन्? कुन कन्फिडेन्टले तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ?
Thank you. अब उम्मेदवारी घोषणा गर्दा मैले यो प्रस्तुतिकरणको क्रममा पनि भनेको थिएँ, मैले यो के को बेसमा अहिले यो उम्मेदवारी दिएको छु त भन्दा मैले अहिलेसम्म गरेको एनआरएनमा गरेको अनुभवका आधारमा र तपाईँहरू जस्तै थुप्रै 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 देशका साथीहरूसँग गरेको भेटघाट र तपाईँहरूले दिनुभएको मायाका आधारमा मैले लिड पनि गर्न सक्छु र तपाईँहरूले विश्वास पनि गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। सबभन्दा ठुलो भनेको मैले चाहिँ तपाईँहरूसँग गर्न पाएको नेटवर्किङ र मेरो आफ्नो कन्फिडेन्सका आधारमा मलाई जहाँसम्म लाग्छ मैले चुनाव गर्दाखेरि तपाईँहरू जस्तै सम्पूर्ण 70 लाख नेपालीहरूको बिचबाट आउनुभएका 2800 भन्दा बढी मतदाताहरू हुनुहुन्छ। तपाईँहरूले मेरो पहिलाको काम गरेको कामको आधारमा र तपाईँहरूसँग भेटघाट हुँदाखेरि तपाईँहरूसँग मैले साटेको आत्मीयता र तपाईँहरूसँग मैले सेयर गरेको मेरो भिजनका आधारमा मैले जित्छु भन्ने मलाई लागेको छ।
22 वर्ष अगाडिको एउटा दृश्य आँखा अगाडि झलझल्ती उभिरहेको छ। म भर्खरै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा आएको थिएँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा कतिपय साथीहरू काम गर्नुभयो भने केन्द्रीय समितिका साथीहरू विभिन्न क्याम्पसमा केन्द्रीय प्रतिनिधिको रूपमा जाने अवसर प्राप्त गर्छन् कहिलेकाहीँ कार्यक्रमहरूमा। मलाई लाग्छ यो तेस्रो चौथो अवसर थियो, त्यो पनि महाराजगञ्ज मेडिसिन क्याम्पसमा, त्यहाँका डाक्टर पढ्ने क्याम्पसमा प्राविधिक विद्यार्थीहरूको भेलामा सौभाग्यले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको तर्फबाट प्रतिनिधित्व गरेर दुईजना हामी साथीहरू त्यहाँ चाहिँ उपस्थित भएको थियौँ। अर्को एकजना साथी अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, म पनि त्यो कार्यक्रमको प्रतिनिधि थिएँ। र त्यो कार्यक्रम प्राविधिक विद्यार्थीहरूको भेला थियो, झन्डै 50 जनाको उपस्थितिमा एउटा हलमा भेला भएको थियो। मेरो झलझली छ सम्झना। र झन्डै 50 जना विद्यार्थीहरूमध्ये मैले जम्मा दुईजना मान्छेलाई अहिलेसम्म चिन्दछु। दुईजना मान्छेको अनुहार चाहिँ मेरो फेसमा झलझली छ। मलाई केशवजी बसेको बेन्च पनि याद छ। त्यतिखेर थर्ड बेन्चको फोर्थ रोमा केशवजी चाहिँ एकजना विद्यार्थीको रूपमा बस्नुभएको थियो। म मञ्चमा नेताको रूपमा उहाँहरूलाई सम्बोधन गर्न महाराजगञ्ज मेडिसिन क्याम्पसका डाक्टरहरू पढ्ने क्याम्पसमा गएको थिएँ। प्राविधिक विद्यार्थीहरूको भेला थियो र त्यो संयोगले भएको भेट आज पर्यन्त पनि धेरै साइडमा अरू को को मान्छे थिए, बाँकी थुप्रै सिनियर मान्छेहरू, जुनियर मान्छेहरू थुप्रै थिए त्यो बेलामा। केन्द्रीय समितिबाट हामी दुईजना थियौँ प्राविधिक विद्यार्थीहरूको बेलामा। केशवजी र अर्को एकजना डाक्टर साथी, दुईजनालाई चाहिँ अहिलेसम्म मेरो निरन्तर सम्पर्क छ, सम्झना छ। त्यति बेला संयोगले भएको भेट वास्तवमा आज 22 वर्ष पछाडिसम्म, त्यसपछि केशवजीसँग मेरो निरन्तर सम्पर्क संवाद हुने गरेको छ। मलाई लाग्छ त्यो बेलामा केशवजीसँग भेट भयो, कुराकानी भयो, उहाँले प्रश्न गर्नुभयो। त्यतिखेर एउटा मेडिकल स्टुडेन्टको नर्मली नेपाल विद्यार्थी सङ्घ विद्यार्थी राजनीतिप्रति कस्तो रुचि हुन्छ तपाईँहरूलाई थाहा छ धेरैलाई। मलाई के लाग्छ भने उहाँसँग त्यसपछि फेरि पनि भेट भयो, त्यसै धेरै कुराकानी भयो पछि, र मलाई त्यसपछि हामी निरन्तर सङ्गतमा छौँ। त्यसपछि उहाँ नेपाल विद्यार्थी सङ्घको राजनीतिमा सक्रिय त हुनुहुन्थ्यो, तर नेतृत्वमा हुनुहुन्थ्यो। नेतृत्व जाने पोजिसनमा उहाँको इच्छा बढ्दै गयो। मलाई भित्रभित्र के लाग्छ भने उहाँलाई चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा, हुन त त्यो मेरो अहम घमण्ड आफैले गरेको कल्पना पनि हुनसक्छ, उहाँलाई चाहिँ विद्यार्थी राजनीतिप्रति लाग्ने कुरामा मैले कतै न कतै अभिप्रेरित गरेँ कि भन्ने चाहिँ भ्रम पालेर म बसेको छु, मलाई त्यस्तो लाग्छ। पछि उहाँ फोर्सको पनि अध्यक्ष हुनुभयो नेपाल विद्यार्थी सङ्घ। सौभाग्यले उहाँसँगै केन्द्रीय समितिमा बसेर, एउटै कार्य समितिमा म महामन्त्री थिएँ, केन्द्रीय समितिमा बसेर उहाँसँग काम गर्ने अवसर प्राप्त भयो। त्यसपछि अर्को संयोग पनि छ, नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट हामी बिदा भइसकेपछि ठ्याक्कै एउटै वर्ष केशवजी र म परम्परागत भाषामा धेरैले भन्ने हिसाबले, कतिपयले भन्ने हिसाबले पलायन पनि भन्छन्, तर उच्च शिक्षा अध्ययनको लागि म चाहिँ फिजिक्समा पिएचडी गर्नको लागि र केशवजी एमडी गर्नको लागि डाक्टर भइसक्नु भएको थियो। म आफू डाक्टर भइसकेको थिइनँ, म पिएचडी गर्नको लागि हामी एउटै वर्ष झन्डै एक महिनाको फरकमा चाहिँ अमेरिका गयौँ। त्यो पनि एउटा महत्त्वपूर्ण संयोग छ। अमेरिका गएपछि सुरुका दिनका सङ्घर्षका दिनहरूमा, दुःखका दिनहरूमा पनि केशवजीलाई र मेरो निरन्तर सम्पर्क छ, संवाद छ, हामी एकअर्कासँग निकट छौँ। पछि बिस्तारै म आफ्नो अध्ययनमा, सुरु गर्दै गए। केशवजी आफ्नो प्रोफेसनमा प्रगति गर्दै जानुभयो, आम नेपालीले स्ट्रगल गर्ने गर्दै गरेर। र कुरा कहाँ आउँछ भने त्यसपछि त्यतिन्जेलसम्म मलाई चाहिँ के भ्रम परिरहेको थियो भने केशवजीलाई चाहिँ मैले नै अभिप्रेरित गरिरहेको छु भन्ने भ्रम थियो। जब एनआरएन मुभमेन्टको कुरा आयो, केशवजी र म एकैचोटि एनआरएनको सदस्य भयो, तर एनआरएनको सदस्य हुनुपर्छ यादवजी भनेर अभिप्रेरित गर्ने मान्छे, मलाई लिड गर्ने मान्छे, मैले इमान्दारीपूर्वक भन्नुपर्छ आफ्नै साथी केशवजीकै कारणले मैले एनआरएनको औपचारिक रूपमा सदस्यता लिएको। सौभाग्यले केशवजी र म सँगै एनआरएनको एडभाइजर भयौँ। पहिलोपटक एनआरएनको नेतृत्वमा जाने उहाँको इच्छा र चाहना थियो। हामीले सल्लाह पनि गऱ्यौँ, एनआरएनको भर्खर चुनाव हुन लाग्थ्यो अमेरिकामा, सल्लाह पनि गऱ्यौँ। केशवजी सिनियर भाइस प्रेसिडेन्टको क्यान्डिडेटको लागि तयारी पनि गर्नुभएको थियो, उहाँको असाध्यै राम्रो माहौल पनि थियो। म यो किन भनिरहेको छु भने Keshav Paudel is a team player. कतिपय मान्छेहरूलाई भ्रम छ, कतिपय सन्दर्भमा मान्छेहरूको बारेमा थाहा नहुने, he is a team player. एकदमै राम्रो इन्भाइरोमेन्ट थियो, उहाँ विजय पनि हुनुहुन्थ्यो त्यति बेला सिनियर भाइस प्रेसिडेन्टको लागि। तर एज ए टिममा खगेनजी अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। भर्खर निर्वाचन प्रक्रिया सुरु भएको थियो अमेरिकामा, आम मान्छे पनि साधारण सदस्य भएर आफ्नो नेतृत्व आफ्नै छान्ने कुरा थियो। हामी साथीहरूको बिच लामो छलफल भयो। त्यति बेलाको अध्यक्षलाई हामीले सोच्यौँ कि अध्यक्षलाई सहिलो पुऱ्याउने हो, मुख्य कुरा चाहिँ प्रेसिडेन्टलाई हेल्प गर्नलाई हुने हो। Senior vice president, general secretary पनि के को लागि हुने हो भने प्रेसिडेन्टलाई हेल्प गर्नु हुने हो भन्ने कुरामा लामो छलफल भयो। र केशवजीले आफै भन्नुभयो कि यसपटक हेल्प गर्नुपर्छ, एनआरएन भर्खर स्थापना हुन लाग्छ, प्रेसिडेन्टलाई हेल्प गर्नुपर्छ, यसपटक सेक्रिफाइस गरौँ भन्ने सल्लाह भयो। अरू थुप्रै साथीहरूसँग सल्लाह भयो, मसँग पनि सल्लाह भयो। उहाँले आफ्नो उम्मेदवारी भाइस प्रेसिडेन्टको उम्मेदवारी सेक्रिफाइस गर्नुभयो। खगेन्द्र जीसीजी हाम्रो आदरणीय दाई, अमेरिकाको सभापति, पूर्व सभापति एनआरएनको, उहाँ सिनियर। त्यसपछि उहाँको नेतृत्वमा अमेरिकामा नयाँ निर्वाचित कमिटी भयो, त्यसले एउटा जग बसायो र त्यो जग बसाउने कुरामा केशवजी र म फेरि सौभाग्यले त्यही कमिटीको एडभाइजरी बोर्डमा सँगै काम गर्ने अवसर प्राप्त गरेँ। हामीले सँगै काम गऱ्यौँ। त्यो कमिटीको सर्ट टर्म थियो, एक वर्ष जति हामी सँगै सल्लाहकार भएर काम गऱ्यौँ। त्यसपछि फेरि हुने निर्वाचनमा स्वाभाविक रूपमा केशवजीको इच्छा थियो, हामीले पनि सल्लाह दियौँ। अरू सबै थुप्रै साथीहरूले एउटा अभियानै सञ्चालन भयो मेम्बरसिपको, 300 मेम्बरसिप थियो त्यतिखेर, 300बाट हामीले हजारौँ मान्छेहरू मेम्बर हुने कुरालाई अभिप्रेरित गऱ्यौँ र निर्वाचन भयो र निर्वाचनबाट केशवजी सभापति पनि हुनुभयो। मेरो र उहाँको सहयात्रामा चाहिँ उहाँ फेरि प्रेसिडेन्ट हुनुभयो, म उहाँको कमिटीको एडभाइजरको रूपमा हामीले सँगै काम गर्ने फेरि अवसर पायौँ। एक कार्यकालसम्म उहाँ एडभाइजर भइसकेपछि उहाँ फेरि एनआरएनको अध्यक्षको लागि दोस्रो कार्यकालको लागि पनि काम गर्नुभयो। मैले यो कुरा किन भनिरहेको छु भने धेरै मान्छेहरूले केशवजीले बाहिर गरेको एनआरएनका अध्यक्षका रूपमा गरेको कामको आलोचना या त प्रशंसा तपाईँले सार्वजनिक रूपमा भएको छ। यो कुरा किन भनेको छु भने त्यो अत्यन्त सङ्कटको बेलामा पनि सधैँभरि एकदमै सहज छ, सधैँभरि एकदमै राम्रो अवस्था छ भन्ने होइन। त्यति बेला त धेरै मान्छेले राम्रो गर्छन्। मैले नजिकबाट उहाँले निर्णय गर्ने प्रक्रिया, समस्यालाई ट्याकल गर्ने प्रक्रिया, कसरी ह्यान्डल गर्ने भन्ने कुरालाई चाहिँ मैले नजिकबाट निर्णय प्रक्रियामा सामेल भएर देखाएको छु। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने म चाहिँ उहाँको परिवारको सदस्यहरूभन्दा जत्तिकै नजिक भएर उहाँको सङ्कटको समयमा, उहाँको खुसीको समयमा, उहाँ रिसाएको समयमा, खास गरेर सङ्कटको अप्ठ्यारोको बेलामा मान्छेहरूले गर्ने निर्णयहरू गलत हुने गरे आउँछ, इमोसनल हुने गरे आउँछ। कतिपय सन्दर्भमा मान्छेहरूले निर्णय गरेर जवाफ नलिएर भाग्ने गरे मैले देखाएको छु धेरै मान्छेहरूले। ती सबै क्षणमा केशवजीलाई चाहिँ मैले नजिकबाट अब्जर्भ गरेको छु, कतिपय सन्दर्भमा सल्लाह पनि दिएको छु। त्यसबाट मैले के देखाएको छु भने उहाँ चाहिँ समस्यासँग जुझ्ने प्रकृतिको हुनुहुन्छ। बाहिर उहाँको समस्यासँग जुझ्ने र जवाबदेही लिने, त्यसलाई लिड गर्ने, समस्याबाट भाग्ने होइन कि समस्यालाई फेरि, सङ्कटलाई फेरि एउटा अवसरको रूपमा परिणत गर्नको लागि प्रयास गर्ने, निरन्तर लागिरहने र जुन काममा उहाँ लाग्छु भनेर लाग्नुभयो त्यो कामको लागि चाहिँ प्राथमिकता दिएर यति धेरै उहाँ लाग्न सक्नुहुन्छ। त्यसका अगाडि उहाँको परिवारसँगको सम्बन्ध अथवा अरू प्रोफेसनको कामसँग पनि उहाँ लागेर समय निकालेर जे काममा लाग्छु भन्नुहुन्छ त्यहाँ रियली रियली लाग्न सक्नुहुन्छ। उहाँको त्यो समस्यासँग जुझ्ने, समाधान निकाल्न प्रयास गर्ने, सकेसम्म धेरै साथीहरूलाई सँगै लिएर हिँड्ने, पहिला समस्या भएका साथीहरूलाई पनि कन्भिन्स गर्ने, छलफल गर्ने र एउटा सामूहिक निर्णयमा पुर्याउने जुन स्किल उहाँले डेभलप गर्नुभएको छ, जुन भएको छ, कतिपय सन्दर्भमा व्यक्तिगत रूपमा साथी भए पनि ईर्ष्या लाग्दो पनि छ।
त्यति मात्रै होइन, सामाजिक रूपमा एनआरएनको नेतृत्व गर्ने सन्दर्भमा मात्रै होइन, व्यक्तिगत प्रोफेसनको बारेमा पनि धेरै मान्छेहरूलाई थाहा छैन, थाहा पनि छ कतिपय साथीहरूलाई। उहाँ नेपालका एकदमै थोरै डाक्टरहरूले, पढिसकेका डाक्टरहरू, अमेरिका गएका डाक्टरहरूले गर्ने सक्सेस, आफ्नो फिल्डको सक्सेस स्टोरी, नेपालीहरूको सक्सेस स्टोरीहरूमध्ये डाक्टर केशव पौडेलको सक्सेस स्टोरी एज डाक्टर पनि नमुना योग्य, सम्झना योग्य, गर्व गर्न योग्य छ आफ्नो प्रोफेसनमा पनि र एनआरएनको नेतृत्व गर्ने सन्दर्भमा पनि। उहाँले देखाएको बाटो, उहाँले गरेको काम, डिटर्मिनेसन, मलाई लाग्छ यो भिन्नुपर्छ भन्ने भावना मैले धेरै सन्दर्भमा यी गुणहरूको सन्दर्भमा आफूभन्दा धेरै आफ्नै साथीभाइ पनि कहिलेकाहीँ ईर्ष्यै लाग्ने गरेर उहाँको ज्यादा हुने गरेको छ। र एनआरएन अहिले जुन जङ्सनमा आइपुगेको छ, मलाई लाग्छ जुन ठाउँमा आइसकेको छ, विकास भएको छ, सदस्यता विस्तार भएको छ, देशभरि सङ्गठन विस्तार भएको छ, तर यसलाई संस्थागत विकास गर्ने, यसलाई एउटा सेप दिने, यसले रिजल्ट दिने ठाउँमा मलाई लाग्छ केशवजी जस्तो डिटरमाइन्ड पर्सन, यसमा म लाग्छु भनेर लागिराख्न सक्ने मान्छे एनआरएन आइसिसीको नेतृत्वमा गयो भने वास्तवमा एनआरएन अभियानले पनि, एनआरएनको संस्थाले पनि राम्रो हित हुन्छ, संस्थाको पनि गौरव पनि बढ्छ र एनआरएन उहाँको आवश्यकता छ भन्ने मलाई लाग्छ एनआरएनको नेतृत्वमा। फेरि मैले अर्को कुरा के भन्दछु भने he is a team player, उहाँ टिममा काम गर्न जान्नुहुन्छ, यसलाई सामूहिक रूपमा सबैलाई इन्भल्भ गर्ने क्षमता राख्नुहुन्छ। डिसएग्रिमेन्ट भएका मान्छेहरू सबै कुरामा सधैँ केशवजी र मेरो एग्रिमेन्ट पनि हुने गरेको छैन, जब कि म क्लोज साथी हुँ। उहाँ कसैको आदेश पालक हुन सक्नुहुन्न, उहाँले आफ्नै विवेकले निर्णय गर्नुहुन्छ र सबभन्दा धेरै पटक आफ्नै कहिलेकाहीँ आफ्नै विवेकले गरेको निर्णय गलत भए पनि त्यसले सच्याउने पनि हिम्मत राख्नुहुन्छ, त्यसलाई रियलाइज गर्ने पनि हिम्मत राख्नुहुन्छ र फेरि त्यो निर्णयको जवाबदेही लिएर फेरि अगाडि बढ्ने क्षमता राख्नुहुन्छ र अरूको कुरा सुन्नुहुन्छ, सल्लाह लिनुहुन्छ। यस्तो गुण, आफ्ना कमजोरीहरू पनि उहाँलाई थाहा छ एकदमै, र आफ्ना कमजोरीहरूबाट उहाँ त्यसलाई सिक्न सक्नुहुन्छ। त्यस्तो गुण चाहिँ यस्तो टेक्निकल प्रोफेसनमा भएका मान्छेहरूको एकदमै बिरलै हुने गरेको छ। त्यस कारणले गर्दा एनआरएनको यो जङ्क्सनमा जुन ठाउँमा हामी उभिएका छौँ, यो ठाउँमा केशवजीले सिग्निफिकेन्ट योगदान गर्न सक्नुहुन्छ भन्ने मेरो व्यक्तिगत विश्वास रहेको छ। परिवारकै सदस्य, नजिकको साथी, सँगै काम गरेका हिसाबले सङ्कट राम्रा नराम्रा सबै दिनहरूमा सँगसँगै भएको कारणले, मित्रताका कारणले पनि चाहिँ म त्यो विश्वासका साथ भन्न सक्दछु व्यक्तिगत जिन्दगीको बारेमा। र उहाँ यो व्यक्तिगत जिन्दगीको उहाँको यो पाटो भन्न अवसर प्राप्त भयो। अब चाहिँ एनआरएनमा उहाँले चाहिँ के गर्न खोज्नु भएको छ भन्ने कुरा चाहिँ व्यक्त गर्नको लागि मैले चाहिँ केशवजीलाई नै निम्त्याउन चाहन्छु, डाक्टर केशव पौडेल।
अब यादवजीले धेरै कुराहरू गर्नुभयो र अलिकति आफूलाई अलिअलि लाज पनि लाग्यो, उहाँले धेरै बढाइ चढाइ गर्नुभयो कि भन्ने मलाई लाग्यो। वास्तवमा तपाईँहरू धेरैजनाले मलाई चिनिसक्नु भएको छ र हामी एनआरएन मुभमेन्टमा अहिलेको सन्दर्भमा कुरा गर्दै गर्दा विगत 5-6 वर्षदेखि अत्यन्त सक्रिय रूपमा लागेको कुरा यहाँहरूले बुझ्नुभएको छ र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम गैर आवासीय नेपालीलाई हक अधिकार दिलाउने र हाम्रो गर्विलो परिचय स्थापित गराउने साझा प्रतिनिधिमूलक सम्मानित र गौरवपूर्ण संस्था गैर आवासीय नेपाली संघको आउँदो मङ्गलबारबाट सुरु हुने विश्व सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र 17औं स्थापना दिवस सफलतापूर्वक हामीले मनाइसकेका छौँ। यहाँहरूमा अवगत नै छ। अक्टोबर 11 भनेको चाहिँ एनआरएन डे हो र एनआरएन दिवस हो। हामीले स्वयम्भूनाथ, पशुपतिनाथ, शङ्खपुल पार्क र एनआरएनको आफ्नै भवनमा चियापान आदि कार्यक्रमहरू गरेर त्यो सम्पन्न गरिसकेका छौँ। यस गौरवपूर्ण संस्थालाई आजसम्म यो अवस्थामा ल्याउनका लागि सहयोग गर्नुहुने वर्तमान अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, अभियन्ताज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू र सम्पूर्ण 81वटै राष्ट्रका एनसीसीमा आफ्नो अस्तित्व सम्हालेर बस्नुभएका, सङ्गठन विस्तार गर्न लाग्नुभएका सम्पूर्ण एनआरएन अभियन्ताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आज हामी एनआरएनको 9औं अन्तर्राष्ट्रिय सम्मेलनको सङ्घारमा यहाँ उपस्थित भएर यहाँहरूका बीच कुरा गर्ने अवसर पाएका छौँ। यो अवसर दिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि म नमन गर्दै उहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि प्रत्यक्ष र परोक्ष रूपमा जोडिएर म आफू पनि एनआरएन अभियानमा लाग्दै गएँ। यसै क्रममा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय राष्ट्रिय समन्वय परिषद अमेरिकाको विभिन्न पद हुँदै अघि यादवजीले भनिसक्नुभयो, दुई कार्यकाल अध्यक्षको रूपमा मैले काम गर्ने सौभाग्य पाएँ। यो तपाईँहरू सम्पूर्णको सहयोग, शुभेच्छा र शुभकामनाको कारणले सम्भव भएको हो। यहाँहरू सम्पूर्णलाई र अमेरिकावासी एनआरएन दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यस अवसरमा धन्यवाद र बधाई दिन चाहन्छु। हामीले एनआरएन मुभमेन्टमा, एनआरएन अभियानमा नेपालमा भूकम्प जाँदा होस्, नेपालमा बाढी पहिरो आग लागि जाँदा होस्, अथवा शङ्खमूल पार्कहरू बनाउँदा होस्, अथवा अरू सम्पूर्ण विभिन्न कार्यक्रमहरूमा एनआरएन आइसिसीसँग हातोमाले गर्दै एनआरएन अमेरिकाले आफ्नो सशक्त भूमिका देखाएको यहाँहरू सामु छर्लङ्ग छ। त्यति मात्र होइन, म आफै पेसाले पनि चिकित्सक भएको कारणले नेपालमा भूकम्प जाँदा हामीले स्वास्थ्य सम्बन्धी काम गर्नका लागि एउटा स्वास्थ्य शिविर सञ्चालन गरेर त्यसमा पनि केही कन्ट्रिब्युट गर्न पाएकोमा पनि म आफूलाई गौरवान्वित सम्झन्छु र हामीले गर्न सक्यौँ। देशलाई दुःख परेका बेला केही गर्ने अवसर पाएकोमा आफूलाई यो एनआरएन मुभमेन्टमा लागेर मैले एउटा महत्त्वपूर्ण भूमिका निभाउन सकेको रहेछु भन्ने मलाई फिल भएको छ। तत्कालीन समयमा एनआरएन आइसिसीले आह्वान गरेका विभिन्न प्रोजेक्टहरूमा मातृभूमि नेपाललाई सहयोग गर्ने दिशामा विभिन्न किसिमका सहयोग गर्न पाएकोमा एनआरएन अमेरिकाको तर्फबाट म आफूलाई हर्ष लागेको छ र हामी एनआरएन अमेरिकाको आइसिसीले गरेका दोहोरो नागरिकताका सवाल होस् अथवा सामूहिक लगानीका विषय होस्, योजनाहरूमा एनआरएन अमेरिकाबाट यथेष्ट दायित्वबोध भएको थियो भन्ने मलाई लाग्दछ र हामीले गरिरहेका छौँ। आइसिसी बलियो बन्नका लागि एनसिसीहरू नै बलियो बन्नु पर्दछ भन्ने मेरो मान्यता छ र यसै सन्दर्भमा हामीले विगत 4वटा कार्यकालमा एनआरएन अमेरिकाको जग अत्यन्त बलियो बनाएका छौँ भन्ने मैले अनुभव गरेको छु। हामीले एनआरएन अमेरिकाले आइसिसीको रिजनल कन्फरेन्स गरेर भिजन 2020 एन्ड बियोन्डको एउटा चाहिँ कन्सेप्ट प्रस्तुत गरेका छौँ। त्यसमा पनि मलाई खुसी लागेको छ। एनआरएन अमेरिकाबाट हामीले सुरुवात गरेर यसलाई ग्लोबलाइज गर्न सफल भएका छौँ। यो एनआरएनको इतिहासमा पुँजी बनिरहेको छ। त्यसै गरी लास्ट इयर एनआरएन अभियानमा नेपालमा पुँजीको लगानी मात्र होइन, विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको क्षमता, सिप, जाँगर सबै कुराहरूको पनि ट्रान्सफर हुनुपर्छ, सेयर हुनुपर्छ भनेर विज्ञ सम्मेलनको आयोजना गऱ्यौँ। त्यो पनि हामीले अमेरिकाबाट पायोनियरिङ गऱ्यौँ, सुरुवात गऱ्यौँ। त्यसबाट पनि मलाई आफूलाई हामीले एनआरएन मुभमेन्टमा धेरै कन्ट्रिब्युट गर्न सक्यौँ भन्ने मलाई लागेको छ। एनआरएन मुभमेन्टमा हामीले एनआरएन अमेरिकाका तर्फबाट थुप्रै कामहरू गर्न सफल भएका छौँ। एनआरएन अमेरिकाले वायु प्रदूषणको, काठमाडौँमा वायु प्रदूषण हटाउनका लागि इन्भाइरोमेन्टल एकाडेमी बनाउने कुरामा पनि हामीले सिग्निफिकेन्ट रूपमा कन्ट्रिब्युट गरेका छौँ। $10,000 कन्ट्रिब्युट गरेर यो एकाडेमी सुरुवात गर्ने, फाउन्डेसनको सुरुवात गर्न पाएकोमा पनि अरू एनसिसीले भन्दा भिन्न किसिमले नयाँ किसिमको कार्यक्रममा हामीले गर्न पाएकोमा पनि एनआरएन अमेरिकाको तर्फबाट पूर्व अध्यक्षको हैसियतले म गर्व गर्दछु। हामीले हाम्रो विदेशमा हुर्किरहेको नेपाली पुस्ता, नयाँ पुस्ता, हाम्रा छोराछोरीहरू, नाति नातिनाहरूलाई हाम्रो भाषा संस्कृतिको जगेर्ना गर्नका लागि नेपाली भाषा कक्षाहरू सञ्चालन गर्ने नेपाली भाषा पाठ्यक्रमहरू निर्माण गर्न सफल भएका छौँ। एनआरएन अमेरिकाको वेबसाइटमा हामी त्यो राखेका छौँ। हामीले हाम्रा नेपाली भाषामा ड्राइभर्स लाइसेन्सहरू पाउनका लागि अमेरिकामा पहल गरेका छौँ। केही रूपमा धेरै ठाउँमा हामी सफल पनि भएका छौँ। हामीले कम्युनिटी सेन्टरहरू स्थापना गर्नका लागि एनआरएनले अगाडि आफ्नो मुभमेन्ट अगाडि बढाएको छ।
हामीले सकेसम्म सम्पूर्ण ठाउँमा नेपालीहरूको विकासका लागि नेपालको भाषा संस्कृति र सम्पूर्ण नेपालीहरूको उत्थानका लागि कम्युनिटी सेन्टरहरू आवश्यक पर्छ भने हामीले सकेको सहयोग गरेका छौँ र एनआरएनका साथीहरूले कति ठाउँमा नेतृत्व गर्नुभएको छ, कति ठाउँमा हातेमालो गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र बधाई दिन चाहन्छु। हामीले अर्को मुख्य मुद्दा अमेरिकामा संसारका जुन ठाउँमा हामी गएका छौँ, हाम्रो कर्मभूमिमा, कर्मथलोमा, हाम्रो मातृभूमिमा मात्र होइन, कर्मथलोमा पनि हाम्रो पकड बनाउनुपर्छ, हाम्रो अस्तित्व राख्नुपर्छ भनेर त्यहाँका नेपालीहरूलाई मेन स्ट्रिममा जानका लागि फेसिलिटेट गरेका छौँ। त्यसैको फलस्वरूप अमेरिकाको मेरील्यान्ड राज्यमा हाउस अफ डेलिगेट्समा हामीले हाम्रा साथी, हामीसँगै काम गरेका साथीहरूलाई उभ्याउन सफल भएका छौँ। त्यो पनि हामी सबैको एउटा विजयको एउटा चाहिँ प्रतीक हो। हामीले एउटा चाहिँ विदेशमा गएर पनि हाम्रो अस्तित्व देखाउन सक्यौँ भन्ने मलाई लागेको छ। यसमा पनि म गर्व गर्न चाहन्छु। त्यति मात्र होइन, विभिन्न सिटीहरूमा, टाउनहरूमा काउन्सिल मेम्बरहरू पनि जित्नु भएको छ र यो प्रयासको सुरुवात भएको छ। र अमेरिकामा मात्र होइन, संसारभरि हामी जहाँ जुन देशमा जान्छौँ त्यो देशमा एनआरएनहरूको अबको कर्तव्य भनेको कर्मभूमिमा पनि मेन स्ट्रिममा गएर हाम्रा हक अधिकार उठाउनु पर्छ भन्ने कुरालाई मेरो विश्वास छ र म त्यसलाई जोरदार रूपमा उठाउन चाहन्छु। यस संस्थासँग जोडिएर अघि बढ्ने क्रममा विश्वभर छरिएर रहनुभएका एनआरएन मित्रहरूसँग सम्बन्ध स्थापना हुन सकेको छ। विश्वभर रहनुभएका एनआरएन अभियन्ताहरूसँग प्रत्यक्ष भेटेर विभिन्न माध्यम मार्फत सम्पर्क गर्दा मिलेको ऊर्जा र यहाँहरूले म प्रति देखाउनुभएको सद्भाव र अपार मायाले मैले चाहिँ एनआरएन आइसिसीमा आफ्नो नेक्स्ट लेभलको प्रतिनिधित्व गराउनुपर्छ र तपाईँहरूको साथ सहयोगले एनआरएन आइसिसीमा महासचिवको रूपमा आफ्नो इच्छा देखाएको छु। यहाँको अगाडि म महासचिव भइराख्दाखेरि हामी धेरै साथीहरूले धेरै पटक मलाई महासचिव क्यान्डिडेट भएपछि तपाईँका कुराहरू के के हुन्, तपाईँका घोषणापत्र के के हुन्, तपाईँले के गर्न चाहनुहुन्छ भनेर भन्नुभएको थियो। र मैले के भन्ने गरेको छु भने एउटा एनआरएन मुभमेन्टमा लाग्दै गर्दा हामी एउटा प्रेसिडेन्सियल सिस्टममा छौँ। यो संस्थाको हेड भनेको प्रेसिडेन्ट हुनुहुन्छ। जोसुकै जो साथी इलेक्टेड भएर आउनुहुन्छ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने महासचिव तथा अन्य पदमा बस्ने साथीहरूको दायित्व हो। त्यसै भएको हुनाले मैले यदि एनआरएन आइसिसीमा प्रतिनिधित्व गर्ने मौका पाएँ भने जो साथी अध्यक्ष हुनुहुन्छ उहाँको एजेन्डाहरूलाई सहयोग र समर्थन गर्दै एनआरएन मुभमेन्टलाई अगाडि बढाउन कोसिस गर्नेछु। त्यति भन्दै गर्दा पनि म आफू एउटा एनआरएन मुभमेन्टमा धेरै लामो समयसम्म लागेको र बुझेको एउटा अभियन्ताको हैसियतले म के भन्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत रूपमा पनि केही भिजनहरू छ। एनआरएन मुभमेन्टमा धेरै किसिमका कमजोरीहरू पनि देखिएका छन्। ती कमजोरीहरूलाई अब आउने दिनहरूमा कसरी सुधार गर्न सकिन्छ, यसलाई अब हामीले एनआरएन मुभमेन्टलाई कसरी फलदायी बनाउन सकिन्छ भनेर मैले चाहिँ नि विशेष गरी 9वटा बुँदामा अगाडि रहेर एनआरएन मुभमेन्टलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा कन्सेप्ट प्रस्तुत गरेको छु। सबभन्दा पहिला तपाईँहरू सम्पूर्ण साथीहरू विभिन्न देशहरूबाट आउनुभएको छ। एनआरएन आइसिसीको अहिलेको व्यवस्थापन, सचिवालय व्यवस्थापन अस्तव्यस्त हामीले देखेका छौँ। सचिवालयको व्यवस्थापन यसलाई चुस्त बनाउने र कम खर्चिलो बनाउने काममा हामीले धेरै समयदेखि नेतृत्वलाई भन्दै आएका छौँ, तर त्यो पूर्ण रूपमा अगाडि बढ्न सकेको छैन। त्यसै भएको कारणले म आइसिसीमा प्रतिनिधित्व गर्ने अवसर पाएँ भने सबभन्दा पहिला सचिवालयको सुदृढीकरण र व्यवस्थापन गर्ने कुरालाई महत्त्वपूर्ण एउटा चाहिँ स्टेपको रूपमा लिनेछु र तपाईँहरूले छोटो समयमा यसको अनुभूति गर्न सक्नुहुनेछ। मैले अघि भने सचिवालयमा स्टाफहरू अनावश्यक किसिमले राखिएको छ। राखेका स्टाफहरूलाई अत्यन्त भद्दा किसिमको खर्च गर्ने परिपाटी गरिएको छ।
यसलाई हामी अमेरिकामा लिन प्रोसेस भन्छ। कुनै पनि काम गर्दाखेरि कम कस्टले धेरै काम गर्ने, त्यसको मतलब के हो भन्दा इफिसियन्सी बढाउनुपर्छ। हामीले काम गरेको र मेसिनले काम गरेको फरक हुन्छ। किन त भन्दा मेसिनको इफिसियन्सी मान्छेले बढाएर बनाएको हुन्छ। त्यस्तै किसिमले हामीले पनि हाम्रा कमजोरीहरूलाई, हाम्रा विकनेसहरूलाई कम गर्दै, खर्चहरूलाई कम गर्दै एउटा लिन प्रोसेसमा लगेर एउटा यो भद्दा प्रोसेसलाई, एउटा चाहिँ अत्यन्त खर्चिलो प्रवृत्तिलाई कम गर्नुपर्छ। र यसमा चाहिँ स्टाफ कटौती गर्नेदेखि लिएर अथवा चाहिँ स्टाफहरूलाई इफिसियन्ट बनाउने कामहरू पनि हामीले गर्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसलाई महत्त्वपूर्ण एजेन्डाको रूपमा मैले लिनेछु। त्यस पछाडि अहिले मैले भने संस्थामा यो संस्थाको संस्थागत विकास हामीले सोचे जस्तो हुन सकेको छैन। संस्थागत विकास भन्नाले एउटा चाहिँ संस्था विकास गर्ने हो, संस्थामा संस्थागत परिपाटीको विकास गर्ने हो। एकजना महासचिवलाई अथवा उपाध्यक्षलाई अथवा अध्यक्षलाई जे मन लाग्यो त्यही गर्ने लाइसेन्स दिएको होइन हामीले उहाँलाई बनाएर। हामीले कामहरू गर्दाखेरि 70 लाख अहिले विदेशमा बस्ने नेपालीहरूको भावना बुझेर काम गर्नु। हामीले यसको संस्थागत विकास भनेको यो संस्थाले गरेका कामहरू ट्रान्सपेरेन्ट हुनु पर्यो र मैले काम गरेँ भने म रेस्पोन्सिबल हुनु पर्यो। मैले कुनै गल्ती गरेँ भने I should have a gut to accept my weakness, त्यस्तो हुनु पर्यो। अहिलेको व्यवस्थापनमा त्यस्तो किसिमको अहिलेसम्म प्रवृत्ति देखिएको छैन। उहाँहरूले जे भन्नुहुन्छ, जे गर्नुहुन्छ अहिलेका साथीहरूले त्यही नै ठिक हो भनेर त्यसलाई जिद्दी गर्ने प्रयास गरिन्छ। त्यस्तो किसिमको प्रयास हामीले गरिनु हुँदैन। यो एनआरएन मुभमेन्टमा 70 लाख नेपालीहरू विदेशमा बस्ने, भावनाको नेपाल बोक्ने, भावनाको नेपाल बाँच्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको भावना बोकिएको हुनुपर्छ र उहाँहरूलाई उत्तिकै किसिमको रेस्पेक्ट गरिनुपर्छ भन्ने मेरो चाहिँ विचार छ। र त्यसका लागि मैले के गर्नुपर्छ तपाईँहरूको सरसल्लाहमा म अगाडि बढ्नेछु। अर्को कुरा, तेस्रो पोइन्टमा मैले के भनेको छु त भन्दा समन्वयात्मक सम्बन्धको निर्माण एनआरएन आइसिसीले समन्वय गर्ने हो। एनआरएन मुभमेन्ट भनेकै समन्वयमा आधारित हो। यो नेपाल सरकारसँग रजिस्टर भएको र नेपालमा बस्ने र विदेशमा बस्ने नेपालीहरूलाई जोड्ने सेतुको रूपमा एउटा चाहिँ संस्था बनाउनका लागि बनाइएको अर्गनाइजेसन हो। र हाम्रो काम भनेको नेपाल सरकारसँग समन्वय गर्ने हो, नेपालमा बस्ने नेपाली नागरिक समाजसँग समन्वय गर्ने हो, नेपालमा भएका सङ्घ संस्थाहरूसँग समन्वय गर्ने हो र विदेशमा भएका एनआरएनका एनसिसीहरूसँग समन्वय गर्ने हो, विदेशमा भएका सङ्घ संस्थाहरूसँग समन्वय गर्ने हो र विदेशमा भएका नेपाल सरकारका निकायहरूसँग समन्वय गर्ने हो। त्यो काम अहिले कति हुन सकेको छ त तपाईँहरूलाई थाहा छ। हामीले सोचेको जस्तो हुन सकेको छैन। अहिलेको नेतृत्व जति इफिसियन्ट हुनुपर्ने थियो, जति उत्तरदायी हुनुपर्ने थियो, जति गतिशील हुनुपर्ने थियो, डाइनामिक हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। हामी समयहरू खालि इनइफिसियन्ट कुराहरूमा खर्च गर्छौँ र एउटा महासचिवको हैसियतले यसलाई चाहिँ इफिसियन्ट बनाउन, यो समन्वयलाई तन्दुरुस्त बनाउन, यसलाई चाहिँ सबैको यो अर्गनाइजेसन हो भन्ने बनाउनका लागि महासचिवको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिका मैले गर्नेछु। त्यस पछाडि एनआरएनले धेरै कामहरू गरेको छ। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको काम गरेको छ। अघि मैले भने काम हामीले हाम्रो एक्सपेक्टेसन अनुसार नगरे पनि धेरै कामहरू गरेको छ र ती कामहरू पनि धेरै प्रत्येक देशहरूमा जाँदाखेरि उहाँहरूले एनआरएनको मेम्बर किन बन्ने, एनआरएनले के गरेको छ भनेर सोध्नुहुन्छ र मैले उहाँहरूलाई बुझाउन कोसिस गरेको छु। र मैले के पाएँ भने धेरै ठाउँमा जाँदाखेरि हाम्रो जति एनआरएनले अहिलेसम्म एक्टिभिटिज गरेको छ त्यो चाहिँ पब्लिकलाई इन्फर्मेसन हुन सकेको छैन, एनआरएनको मेम्बरहरूले बुझ्न सक्नु भएको छैन। त्यो के को कारणले हो त भन्दा यो कम्युनिकेसन र इन्टरेक्सनका कमजोरीहरूका कारण। एनआरएन अमेरिकाले हामीले विगत कार्यकालदेखि जेसुकै हामीले डिसिजन गर्छौँ, माइन्युटिङ गर्छौँ, त्यो पब्लिकलाई तुरुन्तै पठाइदिन्छ। एकजना साथीले के भन्नुभयो पत्रकार मित्रले, अब त एनआरएन अमेरिकाले मुसो रुज्यो, मुसो मर्यो भनेर पनि हामीलाई इमेल पठाउन थाल्यो, कति धेरै आएको इमेल भनेर भन्नुभयो। तर त्यसलाई मैले I took it very positive, किनभने पहिला एनआरएनले के गर्यो भनेर सोध्ने साथीहरूले अहिले एनआरएनले यति धेरै काम गरेछ, यति धेरै इमेल आएछ भनेर भन्नुभयो। त्यस्तै गराउनुपर्छ आइसिसीको पनि, एनआरएन आइसीसीले के के काम गर्यो भन्ने कुरो 70 लाख नेपालीहरू बीच एटलिस्ट थाहा हुनुपर्छ। उहाँहरूले एनआरएनले के गर्दैछ हाम्रो लागि भन्ने कुरो बुझ्नु अवसर पाउनुपर्छ। त्यसका लागि सञ्चार र अन्तर्क्रिया कार्यक्रम, कम्युनिकेसन र इन्टरेक्सनलाई अत्यन्त इम्फेसिसका रूपमा मैले चाहिँ अगाडि बढाउनेछु। र एनआरएन 2003 सालमा स्थापना भएदेखि अहिले 16-17 वर्षको उमेरमा के के गर्न सक्यो त एनआरएनले? हामीले त्यो बेलाका 15-20 लाख नेपालीहरू विदेशमा हुनुहुन्थ्यो र अहिले 70 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ। र त्यो बेलाको एनआरएन र अहिलेको एनआरएनका समस्याहरू फरक छन्। यसको म्यानेज गर्ने तरिकाहरू फरक हुनुपर्छ। त्यसै भएको हुनाले मैले के भनेको छु भने सम्भावनाको खोजी र अवसरको सिर्जना गर्नुपर्छ। We have to explore the opportunities र पोसिबिलिटिजहरू के के हुन् त, के के गर्न सकिन्छ भनेर गर्नुपर्छ। त्यो दृष्टिकोणमा अहिलेको नेतृत्व पुग्न सकेको छैन र त्यसलाई गतिशील बनाउनका लागि हामीले न्युजर्सीमा 2016 सालमा प्रस्तुत गरेको भिजन 2020 एन्ड बियोन्ड शेष घले दाइले जुन सुरुवात गर्नुभएको थियो त्यसलाई इम्प्लिमेन्ट गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसका लागि एनआरएनको चाहिँ नेतृत्वमा म गएँ भने त्यसलाई अत्यन्त महत्त्वपूर्ण मुद्दाका रूपमा र एनआरएनलाई अब भविष्यमा के गर्न सकिन्छ भनेर म अगाडि बढ्नेछु भन्ने म तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। अब अर्को कुरा मैले के भनेको छु त भन्दा सरल पहुँच र समान वितरण। अब एक्सेस छ, एनआरएन आइसिसीको एक्सेस चाहिँ तपाईँ हामी सबैको बराबर हुनुपर्छ। कतारमा बस्ने नेपाली र अमेरिकामा बस्ने नेपाली अथवा दुबईमा बस्ने नेपाली सम्पूर्णको एक्सेस एनआरएनका दृष्टिकोणले बराबर हुनुपर्छ र एक्सेस चाहिँ जो साथीले चिनेको छ अथवा चाहिँ त्यसको पहुँच छ त्यसलाई मात्रै होइन, सम्पूर्ण एक्सेस नभएका मान्छेहरूको पनि पहुँच बराबर हुने किसिमको हामीले अवस्थाको सिर्जना गर्नुपर्छ। र अहिलेको परिस्थितिमा यसको वितरण एनआरएनले गर्न सक्ने लाभका कुराहरू अथवा सहयोगका कुराहरू, बेनिफिटका कुराहरू ती सम्पूर्ण एनआरएनहरूले पाउनुपर्छ भन्ने कुरामा धेरै साथीहरूले आवाज उठाउनु भएको छ र त्यसको लागि म अगाडि बढाउनका लागि प्रतिबद्ध छु। यहाँहरूको सुझाव, सहयोग र सल्लाहले म त्यसलाई द्रुत गतिमा अगाडि बढाएर आउने कार्यकालमा तपाईँहरूले यसको अनुभूति गर्न पाउनुहुनेछ। त्यसै गरी नेतृत्व चयनको कुरा छन्, त्यसलाई चाहिँ मैले सहज र गतिशील नेतृत्व र दिगो नीति भनेर भनेको छु। यो एनआरएनको नेतृत्वमा आउने कुरा भयङ्कर भएको छ। आउनका लागि करोडौं करोडको खर्च गर्ने परिपाटी बढेको छ। यो सस्टेनेबल छैन, लङ टर्ममा यो क्र्यास हुन सक्छ। यसलाई हामीले सुधार गर्नुपर्छ। यो प्रोसेसलाई आमूल परिवर्तनको दिशामा हामी जानुपर्छ। नेतृत्वमा आउनका लागि सहज परिस्थितिको निर्माण हुनुपर्छ। जो मान्छे क्यापेबल छ, जो मान्छेले भिजन दिन सक्छ, जो मान्छेले मान्छेहरूलाई कन्भिन्स गर्न सक्छ, ती मान्छेहरू सहज किसिमले नेतृत्वमा आउने वातावरण सिर्जना गरिनुपर्छ। यो अत्यन्त च्यालेन्ज र महत्त्वपूर्ण कुरा हो हाम्रा लागि, एनआरएनहरूका लागि यो च्यालेन्ज हो। We have to find the options and opportunities. त्यसका लागि धेरै तपाईँहरू जस्तै अभियन्ता साथीहरू, विज्ञ साथीहरूलाई राखेर यो एनआरएनलाई कसरी नेक्स्ट डिरेक्सनमा लाने भन्ने कुरामा मेरो चाहिँ प्राथमिकता हुनेछ। त्यसै गरी महत्त्वपूर्ण कुरा, हामीले एनआरएन मुभमेन्टमा लागेर एनआरएन मुभमेन्टमा सुरु गर्दाखेरि 2003 सालमा स्थापना गरिएका यसका मार्गदर्शक सिद्धान्तहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा, विदेशमा बस्ने नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता पाउनुपर्छ, नेपाली नागरिकता पाउनुपर्छ र एक फेरोको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने कुरालाई नेपाल सरकारले, नेपालको विधायिकाले, नेपालको नागरिक समाजले आंशिक रूपमा यसलाई सम्बोधन गरिसकेको छ। यसका लागि सम्पूर्ण जो साथीहरू, जो चाहिँ दाजुभाइ दिदीबहिनीहरू, जो विधायकहरू, जो नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालको संविधानको 2015 को संविधानमा गैर आवासीय नेपालीको एउटा कन्सेप्ट राखेर विदेशमा बस्ने नेपालीहरू नागरिक दिने एउटा व्यवस्था बनेको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु एनआरएन अमेरिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र यति भन्दै गर्दा एनआरएन आइसिसीले यो मुभमेन्टमा कति हेल्प गर्यो त, म संसारभरि डुल्दाखेरि धेरै ठाउँमा साथीहरूले एनआरएन आइसिसीले यो मुद्दालाई इफेक्टिभ रूपमा उठाएन भन्ने गुनासो सुनेको छु। त्यसो भएको हुनाले मेरो कन्सेप्ट के छ, मैले के बुझेको छु भने एकपटकको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ। संविधानमा अहिले नेपाली गैर आवासीय नेपालीको नागरिकताको व्यवस्था गरिएको छ। त्यो आंशिक रूपमा सफलता हो र त्यसलाई कानुनमा ल्याउन आवश्यक छ। त्यसका लागि हामीले गर्नुपर्ने मेहनत गर्न आवश्यक छ। तपाईहरू सम्पूर्णको सहयोगमा त्यसलाई आउने केही छिटै आउने समयमा नेपाल सरकार र विधायकलाई कन्भिन्स गराएर संविधानमा ल्याउने काम हामी गर्नेछौँ र गर्नुपर्छ। मेरो पहिलो प्रायोरिटी त्यो हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यति भन्दै गर्दा यो आंशिक रूपमा प्राप्त सफलतालाई उपयोग गर्दै जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै, आभार व्यक्त गर्दै एनआरएन को मुभमेन्टमा दुई किसिमको नागरिकता हुन हुँदैन भन्ने कन्सेप्टको पक्षमा म छु। र एक फेरको नेपाली, सधैँको नेपाली नागरिकता एउटै किसिमको हुनुपर्छ, दुई किसिमको नागरिकता हुनु हुँदैन। र विदेशमा बस्ने नेपालीहरूले नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै घरका दाजुभाइ दिदीबहिनी सरह मान्ने हो। नेपालमा गर्ने लगानी, नेपालमा गर्ने सहयोग, सुविधा सबै विदेशमा बस्ने नेपाली, एक फेरको नेपाली, सधैँको नेपाली, उहाँहरूले चाहिँ जसरी गर्न सक्नुहुन्छ, उहाँहरूले बिना झन्झट विदेशमा बस्ने नेपाली र नेपालमा बस्ने नेपालीको कुनै फरक नगरिकन लगानीका अवसरहरू, करका कुराहरू र नेपाललाई विकसित देश बनाउनका लागि बराबर दायित्व हुनुपर्छ र बराबर अधिकार हुनुपर्छ भन्ने कुराको पक्षमा छु। त्यसका लागि म लड्नेछु। अर्को कुरा, समन्वय यो राष्ट्रिय परिषदहरूलाई, एनआरएन एनसीसीहरूलाई आइसिसीले अहिलेको परिस्थितिमा धेरै सप्रेस गरेर राखेको अवस्था छ। मेरो विचारमा एनसीसीहरू एउटा स्वायत्त संस्थाहरू र राष्ट्रिय समन्वय परिषदहरू प्रत्येक देशको नियम कानुन अनुसार जुन देशमा स्थापना भयो त्यही देशको कानुन अनुसार चल्दछ। आइसिसी एउटा सेन्ट्रल बडी हो, त्योसँग प्रत्येक राष्ट्रका एनसीसीहरूको एफिलिएसन हुन्छ र त्यो सम्बन्धित देशको कानुनमा नबाजिने गरी उनीहरूले स्वतन्त्रता उपयोग गर्न पाउनुपर्छ र त्यहाँको नियमअनुसार चल्नुपर्छ। र केही कुराहरू छन् एनआरएन आइसिसीले गरेका कुराहरू, एनआरएन आइसिसीले आफ्नो अन्तर्गतमा ल्याउन आवश्यक पर्ने कुराहरूमा मात्रै आइसिसीले समन्वय, समायोजन र कहिलेकाहीँ सामान्य कन्ट्रोल पनि गर्नुपर्ने हुनसक्छ। तर हामीले अहिलेसम्म एक्सर्साइज गरिरहेको चाहिँ आइसिसीले आवश्यकताभन्दा बढी इन्टरफियर गर्यो भन्ने तपाईँ सम्पूर्ण साथीहरूलाई परेको छ। त्यसका लागि एनसिसीहरूलाई स्वायत्त बनाउने दिशामा म एनआरएन एनसिसीको दुई कार्यकाल अध्यक्ष भएको हुनाले त्यसको पीडा मैले बुझेको छु। तपाईँहरू सम्पूर्ण एनसिसीका साथीहरूको प्रतिनिधित्व गरेर तपाईँहरूको भावना अनुसार तपाईँहरूलाई अझै स्वायत्त बनाउनका लागि त्यस दिशामा म कार्य गर्नेछु। यी बुँदाहरूका अलावा थुप्रै कुराहरू मैले अघि भनिसकेँ। जो साथीले अध्यक्षमा जित्नुहुन्छ उहाँसँग सहकार्य गरेर उहाँका भिजन र अब्जेक्टिभहरूलाई एनआरएन आइसिसीको आइएसको अफिस बियरहरूको मिटिङ गराएर त्यसबाट निस्केका भिजन, मिसन र अब्जेक्टिभहरूलाई कार्यान्वयन गर्ने दिशामा एनआरएन आइसिसीको महासचिवको हैसियतले मैले त्यसमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछु। र यहाँहरूले यो एनआरएन आइसिसीको नवौं सम्मेलनमा अत्यन्त सक्रियतापूर्वक भाग लिएर यसका एक्टिभिटिजहरूमा पार्टिसिपेट गरेर एनआरएन मुभमेन्टलाई नेक्स्ट लेभलमा पुर्याउनका लागि तपाईँहरू सम्पूर्णको सहयोगको अपेक्षा गर्दछु, अनुरोध गर्दछु। र यो मुभमेन्टमा तपाईँहरूले मलाई योग्य ठान्नुभयो भने यहाँहरूको सहयोग मलाई होस् र तपाईँहरूको एक्सपेक्टेसन मिट मात्र गर्ने होइन, I will exceed your expectation. त्यति कुरा तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्दै मेरो यहाँ दुई शब्द यहीँ अन्त्य गर्छु र यहाँहरूको केही क्वेसन छन् भने I'll take questions. Thank you.
NRN अमेरिकाको भाइस प्रेसिडेन्ट हो। म अमेरिकाको वेस्ट कोस्टबाट, म क्यालिफोर्नियाबाट आएको। डाक्टर केशव पौडेलज्यू, यहाँले कुरा राख्नुभयो, जस्तै अहिलेको आइसिसीको सचिवालयको कुरा राख्नुभयो अनि महत्त्वपूर्ण कुरा एनआरएनको जुन दोहोरो नागरिकताको बारेमा राख्नुभयो।
त्यो लबिङ र यो कुरालाई यहाँले कसरी त्यसलाई सफल बनाउँछु र कुनै योजना छ कि यहाँले यत्तिकै भन्नुभयो, त्यो एकचोटि स्पष्ट गराइदिनुहुन्छ कि यो महत्त्वपूर्ण कुरा हो, यो कुरा ओझेल नपरोस् भन्ने सम्पूर्ण 70 लाखको मनभित्रको कुरा हो, एकचोटि स्पष्ट गरिदिनुहुन्छ कि?
अब एनआरएन आइसिसीको सचिवालयलाई सुदृढीकरण गर्ने पहिलो कुरा मैले भने, इक्जाम्पल दिएर भनेको थिएँ। यसको खर्च एनआरएन अमेरिकाले अरू संसारभरिका एनआरएनहरूसँग सहकार्य गर्दै यो मुद्दालाई अगाडि उठाएको र आउने दिनहरूमा हामीले इफेक्टिभली यो मुद्दालाई अगाडि बढाएर अमेरिकाका मात्र नभएर संसारभरिका एनआरएनहरूको सहयोगमा नेपालका लमेकर्स, नागरिक समाज र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग बसेर उहाँहरूलाई यसको महत्त्व बुझाएर हामीले चाहिँ यो मुद्दालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले अब यसको प्रोसेस भनेको के हो त भन्दा लबी गर्ने हो। हामीले उहाँहरूलाई यो कुरा बुझाउने हो, हाम्रै घरका दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो, हाम्रै एकै घरका अरू सदस्यहरूलाई बुझाउने हो जो नेपालमा हुनुहुन्छ, र बुझाएर उहाँहरूलाई कन्भिन्स गरेर यो मुद्दाको महत्त्व बुझाएर हामीले लिने हो। त्यसमा हामी सबैको, तपाईँ हामी सबैको सहयोग भयो भने अवश्य पनि सम्भव छ। Thank you,
दाइ, एउटा जिज्ञासा, हजुरले आफ्नो उम्मेदवारी त घोषणा गर्नुभयो होइन, विजय प्राप्त गर्ने आधारहरू के छन्? कुन कन्फिडेन्टले तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ?
thank you. अब उम्मेदवारी घोषणा गर्ने अघि मैले यो प्रस्तुतिकरणको क्रममा पनि भनेको थिएँ, मैले यो के को बेसमा अहिले यो उम्मेदवारी दिएको छु त भन्दा मैले अहिलेसम्म गरेको एनआरएनमा गरेको अनुभवका आधारमा र तपाईँहरू जस्तै थुप्रै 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 देशका साथीहरूसँग गरेको भेटघाट र तपाईँहरूले दिनुभएको मायाका आधारमा मैले लिड पनि गर्न सक्छु र तपाईँहरूले विश्वास पनि गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। सबभन्दा ठुलो भनेको मैले चाहिँ तपाईँहरूसँग गर्न पाएको नेटवर्किङ र मेरो आफ्नो कन्फिडेन्सका आधारमा मलाई जहाँसम्म लाग्छ मैले चुनाव लड्दाखेरि तपाईँहरू जस्तै सम्पूर्ण 70 लाख नेपालीहरूको बिचबाट आउनुभएका 2800 भन्दा बढी मतदाताहरू हुनुहुन्छ, तपाईँहरूले मेरो पहिलाको काम गरेको कामको आधारमा र तपाईँहरूसँग भेटघाट हुँदाखेरि तपाईँहरूसँग मैले साटेको आत्मीयता र तपाईँहरूसँग मैले सेयर गरेको मेरो भिजनका आधारमा मैले जित्छु भन्ने मलाई लागेको छ र I am very confident. Thank you for your question.
म चाहिँ सुदर्शन सिग्देल।
हजुर,
म सुदर्शन सिग्देल, म चाहिँ पत्रकारितामा पनि शिक्षा पत्रकारिता, म चाहिँ शिक्षा पत्रकार हो। आजको शिक्षा साप्ताहिकको म सम्पादक छु। मैले चाहिँ अहिले यहाँले उठाउनु भएको एजेन्डाभन्दा अलिक फरक, यो नेपालमा चाहिँ शिक्षामा यहाँले जुन लगानीको कुरो गर्नुभएको छ, त्यो लगानी चाहिँ शिक्षामा के हुन्छ अलिक मोर स्पेसिफिक भएर मैले सोध्दैछु, किनभने तपाईँ मेडिकल लाइनको हुनुहुन्छ। अहिले मेडिकल शिक्षा लिन नसकेर यो महँगो भयो भन्ने कुरो एकातिर छँदैछ, अझ तोकिएको भन्दा नि बढी चाहिँ फी लिएर एक्सेस त्यहाँ छैन। भनेपछि एनआरएनको समन्वय यहाँले भन्नुभएको जुन बुँदामा छ, 9वटा बुँदाभित्रको समन्वय, त्यो समन्वयभित्र शिक्षाको लगानी कहाँनिर हुन्छ, यसलाई अलिकति स्पष्ट पारिदिनु भयो भने हुन्छ।
एकदमै राम्रो प्रश्न सोध्नुभयो सुदर्शनजी। यो एनआरएनको शिक्षामा लगानी चाहिँ अत्यन्त महत्त्वपूर्ण इस्यु हो, मुद्दा हो। तपाईँहरूले सुन्नुभएको छ, ओपन युनिभर्सिटीको कन्सेप्टलाई एनआरएनले धेरै वर्ष अगाडि एडप्ट गरेर इम्प्लिमेन्ट पनि भइसकेको छ। त्यो एनआरएनले नेपालका लागि गरेको महत्त्वपूर्ण एउटा चाहिँ सहयोग हो। अहिले नेपालमा ओपन युनिभर्सिटी स्थापना भएर तपाईँ हामी जस्तै जो साथीहरू कलेज गएर पढ्न सक्नुहुन्न र खर्च गरेर पढ्न सक्नुहुन्न उहाँहरूलाई सजिलो एक्सेस पुगेको छ भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो कुरा, यो सरकारको नीति अन्तर्गत पर्ने कुरा हो र सरकारले लगानीका क्षेत्रहरू निर्धारण गर्ने हो र जब सरकारले लगानीका क्षेत्रहरू निर्धारण गर्छ, विदेशमा बस्ने नेपालीहरूलाई कसरी आकर्षित गर्न सकिन्छ त यसमा लगानीका एरियाहरू भनेर हामीले डिटरमाइन हुने हो। तर नेपालमा एजुकेसन चाहिँ महँगो भयो अथवा सरकारले महँगो फी चाहिँ घोषणा गर्यो भन्ने कुरामा प्रत्यक्ष रूपमा एनआरएनले केही पनि सहयोग गर्न सक्दैन। तर अवसरहरूको सिर्जना गर्ने हो एनआरएनले। हामीले नेपाल सरकारसँग सहकार्य गरेर समन्वय गरेर अब नेपालमा शिक्षा महँगो भयो, अब हामीले ओपन युनिभर्सिटीलाई सहयोग गर्यौं। नेपाल सरकारले अब के चाहन्छ हामीसँग, let's work together भनेर सहकार्य गर्ने हो। त्यो समन्वय गर्ने काम चाहिँ एनआरएन आइसिसीले गर्छ र गर्नुपर्छ भन्ने मेरो मान्यता छ। Thank you Sudarshanji. दिन चाहन्छु। मैले अघि त्यो भन्ने क्रममा अलिकति छोटकरीमा भनेको थिएँ, हामीले चाहिँ नि युवाहरूलाई र महिलाहरूलाई लक्षित कार्यक्रमहरू ल्याउनुपर्छ। अब महिलाहरूको लागि र युवाहरूको लागि छुट्टै डिपार्टमेन्टहरू हामीले एनआरएन आइसिसीमा र एनसिसीहरूमा स्थापना गरेका छौँ। ती युनिटहरू चाहिँ अलि हामीले सोचे जस्तो एक्टिभ हुन सकेका छैनन् र आगामी दिनमा न्यू जेनेरेसनलाई कसरी एनआरएनमा आइराख्ने बनाउन सकिन्छ अथवा नेपालसँग जोडिराख्न सकिन्छ भन्ने कुरा अहिलेको च्यालेन्ज हो। र हामी सबै, तपाईँ हामी सबैले आफैले आफ्नो घरबाट सुरु गर्नुपर्ने अवस्था छ। अघि मैले मेन्सन गरेको थिएँ नेपाली भाषाको कुरा, कम्युनिटी सेन्टरका कुरा, हामी जहाँ जहाँ बस्छौँ त्यहाँ चाहिँ कम्युनिटी सेन्टरको स्थापना हुनुपर्छ र नेपाली भाषा कक्षाका क्लासहरू सुरु गरिनुपर्छ। हाम्रो भाषा संस्कृतिहरू नेपालको बारेमा युथ जेनेरेसन, नयाँ जेनेरेसनले केही पनि बुझेन भने उनीहरूलाई हामीले आकर्षित गर्न सक्दैनौँ। र त्यसैका लागि हामीले अमेरिकामा के गरेका छौँ त भन्दा युवाहरूका लागि छात्रवृत्तिको व्यवस्था, त्यो एउटा प्रोसेस हो। त्यस्ता धेरै कुराहरू गर्न सकिन्छन् युवाहरूलाई आकर्षण गर्नका लागि। तर हामीले अहिले अलरेडी अमेरिकामा इम्प्लिमेन्ट गरिसकेका छौँ, अन्य देशका आइसिसीका एनआरएनका साथीहरूले पनि गरिसक्नु भएको छ। तर यसलाई अझै इफेक्टिभ बनाएर अहिलेको जस्तो यङ जेनेरेसनहरू चाहिँ एक्टिभ नहुने वातावरण चाहिँ हामीले हटाउनुपर्छ। र चाहिँ अर्को कुरा चाहिँ विदेशमा मिडल इस्टतिर अथवा रोजगारीका लागि नै विदेश जाने दाजुभाइ दिदीबहिनीहरूको पहिलो कुरा मैले चाहिँ आफ्नो प्रस्तावमा पनि राखेको छु, हामीले विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूको रोजगारी चाहिँ एउटा सम्मानयुक्त हुनुपर्छ र उहाँहरूले सेकेन्ड क्लासको नागरिक सरह व्यवहार हुनु हुँदैन। जहाँ जाने हो भने पनि नेपाल सरकारले त्यसका लागि नीति योजना बनाउनुपर्छ र विदेशमा बस्ने हामी र विशेष गरी मिडल इस्टमा अथवा मलेसियामा अथवा अरू कन्ट्रीहरूमा जो चाहिँ हामी विशेष गरी रोजगारको लागि जान्छौँ त्यो देशमा बस्ने एनआरएनहरूसँग सहकार्य गरेर पोलिसी नेपाल सरकारले निर्माण गर्नुपर्छ। त्यसका लागि एनआरएन आइसिसीले समन्वय गर्नुपर्छ र गरिसकेपछि यो चाहिँ रोजगारीको अवस्थालाई सम्मानयुक्त बनाउने र रोजगारी कल्याण फन्ड भनेर हामीले चाहिँ वैदेशिक रोजगारी कल्याण फन्ड भनेर स्थापना भएको छ, त्यसलाई चाहिँ अझै स्ट्रङ बनाएर त्यसको चाहिँ एक्सपान्सन गरेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। र त्यसका लागि मैले चाहिँ आइसिसीमा गएँ भने त्यहाँका साथीहरूसँग सहकार्य गरेर यसलाई अगाडि बढाउने छु भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। Thank you.
मेरो पालो है, उहाँले कसरी महासचिव भएर त्यसलाई म्यानेजमेन्ट गर्नुहुन्छ भन्ने एउटा प्रश्न उहाँलाई सोध्दछु।
ल
हामी कार्य समितिको एउटा एनसिसीको कार्य समितिले एउटा निर्णय गर्छ, आइसिसीका महासचिवले अर्को एउटा चिठी लेखिदिनुहुन्छ र हामीलाई बतखुवाई गर्नुहुन्छ। आरसीले एउटा चिठी, हामी एनसिसीले एउटा निर्णय गर्छौँ, हामी जनमतले जितेका प्रतिनिधि हौँ, त्यतिखेर जितेका थियौँ। अनि डिआरसी आरसी आएर हाम्रो निर्णयलाई लत्याइदिनुहुन्छ। दोस्रो कुरो, एउटा डेलिगेट्सको छनौट कमिटीमा हामी एउटा कार्य समितिले निर्णय गर्छ, कमिटी गठन गर्छ, आइसिसी आउँछ, डिआरसी आउनुहुन्छ, आरसी आउनुहुन्छ र अर्कै उहाँ आवाज उठाउनुहुन्छ। भोलि तपाईँ महासचिव भएर उहाँकै बाटो पछ्याउनुहुन्छ अथवा जनमतले जितेका एनसिसीका पदाधिकारीहरूको निर्णयलाई सिरोपर गर्नुहुन्छ? यो एउटा प्रश्न। दोस्रो प्रश्न, तपाईँ यो कार्यकालमा, विगतको कार्यकालमा तपाईँले परिवारलाई समय दिन सक्नु भएन अमेरिकैमा हुँदा। सङ्गीता बहिनी यहाँ हुनुहुन्न अहिले, म भाउजू भन्दिनँ, उहाँलाई बहिनी भन्छु। यो अब महासचिवज्यू भएपछि उहाँलाई कतिको समय दिन सक्नुहुन्छ, सानो छोरालाई कतिको समय दिन सक्नुहुन्छ? धन्यवाद। जय नेपाल।
Thank you रामकुमारजी, तपाईँको प्रश्न छोटकरीमा मैले उत्तर गर्छु किनभने मैले अघि पनि गरिसकेको कुरा हो। अब आइसिसी र एनसिसीको बिचको समन्वय गर्ने काम चाहिँ महासचिवको हो र त्यो विगतका अनुभवका आधारमा गएको कार्यकालमा अथवा विगत कार्यकालमा त्यो भएन भन्ने धेरै साथीहरूको गुनासो छ। त्यसका लागि अहिले मैले भने एनसिसीहरू स्वायत्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र बिचमा आइसिसीको आरसी डिआरसी चाहिँ एनसीसी र आइसिसीलाई जोड्ने काम गर्ने हो। उहाँहरूको भूमिका क्लियर हुनु पर्यो र महासचिवले त्यसमा चाहिँ कुनै किसिमको इन्टरफियर गर्नु हुँदैन र यदि इन्टरफियर गर्नुपर्ने अवस्था भयो भने सम्बन्धित दुवै पक्षलाई समन्वय गरेर काम गर्नुपर्छ, एकतर्फी निर्णय गर्नु हुँदैन भन्ने पक्षमा छु र त्यो अनुसार पालना हुनेछ। पहिलो कुरा। दोस्रो कुरा, मेरो परिवारको कुरा सोध्नुभयो। एनआरएन मुभमेन्टमा मैले लागेदेखि नै के भनेको छु भने हामीले समय धेरै भएर एनआरएनमा लागेको होइन, मेरो अन्तर मनले एउटा सेवाभावले समाजसेवा गरौँ भनेर एनआरएनमा लागेको हो र त्यो गर्दै गर्दा मैले आफ्नो परिवारका दाजुभाइ दिदीबहिनीहरूको, घर परिवारका छोराछोरीको साराको समय र आफ्नो जब अथवा चाहिँ व्यवसायको पनि समय कर्नर कट गर्ने भन्ने, कटिङ कर्नर्स भन्छौँ हामी यसमा इङ्ग्लिसमा, त्यसको धेरै भयो अलिअलि रहेको समयलाई, बचेखुचेको समयलाई अलिकति छोट्याएर टाइम म्यानेजमेन्ट गर्ने। कति टाइम लगाउँदाखेरि तपाईँको फ्यामिली पनि जोगिन्छ र कति टाइम लगाउँदाखेरि तपाईँले आफूले मन परेको समाजसेवा काम पनि गर्न सक्नुहुन्छ भन्ने कुरा ब्यालेन्स गर्न सक्ने क्षमता मसँग छ र मैले मेरो फ्यामिलीलाई पनि खुसी पारेको छु र मैले अब आउने दिनमा पनि मेरो परिवार समझदार छन्, उनीहरूले बुझेका छन् र समाज सेवामा जाओस् भन्ने उनीहरूको चाहना भएको हुनाले I will be able to manage it without any problems. तपाईँहरूलाई एस्योर गर्न चाहन्छु। Thank you.
सर्वप्रथम नेपालीहरूको महान पर्व बडा दशैं भर्खरै सम्पन्न भएको र आउँदै गरेको दीपावली र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म व्यक्तिगत र एनआरएन एनसीसी युएसएको तर्फबाट। म यहाँ धेरै अनुहारहरू देखिरहेको छु अहिले। तपाईँहरू अमेरिकामा नभए पनि मलाई धेरै सहयोग गर्नुभएको छ, समय सञ्जाल माध्यमबाट फोनमा धेरै कुराहरू गर्नुभएको छ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ धन्यवाद दिन चाहन्छु सहयोग र साथको लागि। Thank you very much. यहाँ हामी जम्मा भएको उद्देश्य भनेको तपाईँले हेरिहाल्नुभयो, डाक्टर केशव पौडेल उहाँको भोलिको लिडरसिपको लागि। मलाई लाग्छ डाक्टर केशव पौडेल आफै सबै कुरा भनिसक्नुभयो, डाक्टर यादव पण्डितले भनिसक्नुभयो, पशुपतिजीले भनिसक्नुभयो। खासै मैले चाहिँ थप्नुपर्ने कुरा केही पनि छैन जस्तो लाग्छ, केही थप्नुपर्ने जस्तो लागेको छैन। तर मैले एउटा के भन्नुपर्छ कुरा, उहाँ दुईचोटि सभापति हुँदाखेरि म दुईचोटि काम गर्ने मौका पाएँ उहाँसँग। एकचोटि सल्लाहकार भएर पहिलोचोटि, दोस्रोचोटि वरिष्ठ उपाध्यक्ष भएर काम गर्ने मौका पाएँ। गएको 2 सालमा सबभन्दा नजिक भएर उहाँसँग काम गर्ने मौका पाएँ, उहाँलाई चिन्ने मौका पाएँ। एउटा कुरा म गर्वको साथ के भन्न सक्छु, he is the leader. उहाँले लिडरको लिडरसिप क्यापासिटी छ र उहाँले लिड गर्न सक्नुहुन्छ। उहाँ संसार बुझ्नु भएको छ। प्रेसिडेन्ट भइसकेपछि जापान पनि पुग्नु भएको थियो, युरोप पनि पुग्नु भएको थियो, मिडल इस्ट पनि पुग्नु भएको थियो। उहाँले अमेरिकाको समस्या मात्रै होइन, मिडल इस्टको समस्या पनि बुझ्नु भएको छ, युरोपको समस्या पनि बुझ्नु भएको छ, एसियाको समस्या पनि बुझ्नु भएको छ। र मलाई लाग्छ उहाँ आइसिसीको लिडरसिपमा आउनुभयो भने अवश्य नै हामी सम्पूर्ण एनआरएनलाई चाहिँ फाइदा हुनेछ। उहाँको जित भनेको उहाँको व्यक्तिगत जित होइन, अमेरिकाको जित हो। अमेरिकाको जित मात्रै होइन, संसारभरिको एनआरएनको जित हुनेछ। यति भन्दै म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, म व्यक्तिगत र एनआरएन एनसीसी युएसएको तर्फबाट उहाँले राखेको इच्छा, उहाँले जुन पदमा आफ्नो इच्छा जाहेर गर्नुभएको छ, तपाईँ हामी सबै सपोर्ट गरेर उहाँ जस्तो लिडरसिपलाई आइसिसीमा ल्याउन सक्यो भने सम्पूर्ण एनआरएन राम्रो हुने भएकोले तपाईँहरूलाई म सहयोगका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई पनि मलाई भोट अफ thanks दिने पनि जिम्मा मलाई छ जस्तो लाग्छ। तपाईँहरू छोटो नोटिसमा आफ्नो व्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आउँ हामी सबैजना मिलेर डाक्टर केशव पौडेललाई सहयोग गरौँ, उहाँलाई आइसिसीमा पठाउँ।
र हामी सबैको जित हुनेछ भन्दै भेरी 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 धन्यवाद दिन चाहन्छु। Thank you. Jay Narayan, Jay Nepal. यो व्यवस्था गरिएको छ। पत्रकार साथीलाई मात्रै होइन, कसैलाई पनि क्वेसन छ भने भन्न सकिन्छ। अर्को माइक छ।